र आधारभूत प्रश्नसँगै समाधान पनि के हुनसक्छ भनेर सोचौँ है भनेर भन्न चाहन्छु, किनभने यहाँ विज्ञहरू हुनुहुन्छ। पहिलो प्रश्न के हो भने संविधानले निजीलाई राख्ने भनेर चाहिँ भन्यो। त्यो निजी राख्ने तीन खम्बे हो भनेर चाहिँ निजी विद्यालय कहाँनिर राख्ने भन्ने किसिमको टुङ्गो कसले गरिदिने हो, त्यो बारेमा उपाय खोजौँ। विद्यार्थी नेता पनि हुनुहुन्छ, अभिभावक पनि हुनुहुन्छ, त्यो एउटा टुङ्गो गरौँ। किनभने हामी बजारमा के भनिरह्यौँ भने निजी राख्ने नराख्ने भन्ने किसिमको नचाहिने कुराकानी गरिरह्यौँ। संविधानले राख्ने भन्यौँ, शिक्षा नीतिले राख्ने भन्यौँ, शिक्षा आयोगको प्रतिवेदन लेख्दाखेरि राख्ने भन्यौँ। अब गर्ने के त? त्यसो भए राख्ने हो भने कसरी भनेर भन्ने किसिमको बारेमा चाहिँ नि त्यसलाई एउटा टुङ्गो गरौँ। त्यो टुङ्गोको निम्ति राजनीतिक दलका माउहरूसँग, मैले बच्चाहरूसँग भने माउ भनेर भन्नाले बुझिहाल्नुहुन्छ, माउ भन्नाले ओली होला अथवा शेरबहादुर होला अथवा चाहिँ महन्त ठाकुर होला, कोही होला, त्योसँग बसेर सरसल्लाह गरौँ। त्यति भएपछि त्यसले एउटा निकास दिन्छ, निजी कहाँ राख्ने, आधारभूतमा, प्राथमिक तहमा, माध्यमिक तहमा, सिप शिक्षामा वा उच्च शिक्षामा कहाँनिर भनेर भन्ने किसिमको एउटा बाटो निक्लिन्छ। त्यो बाटोमा तपाईँहरू जानुहोस् भनेर भन्न सक्नुपर्छ। मलाई लाग्छ एउटा बाटो त्यो हो। दोस्रो मैले प्रश्न कहाँनिर उठाउन खोजेँ भने निजीमा अहिले पढिरहेको केटाकेटी 28% पुगेछ। शिक्षा मन्त्रालयको शिक्षा विभागको तथ्याङ्क हो, पूर्व शिक्षा विभाग, अहिलेको मानव स्रोत विकास केन्द्र। यदि त्यसो हो भने यो 28% केटाकेटीहरूलाई निजी विद्यालय बन्द गर्छौँ भनेर भन्ने बित्तिकै हामीले के खोज्नुपर्ने हो भने यो विद्यार्थीलाई सरकारी स्कुलमा हाल्छौँ भनेर भन्ने डिजाइन सँगैसँगै चाहियो। त्यो डिजाइन भनेको कसरी हो? त्यो 28% केटाकेटीहरूलाई लगेर राख्ने कसरी हो? अभिभावकको कुरो कसरी मिलाउने हो? विद्यार्थीको कुरो कसरी मिलाउने हो? शैक्षिक स्तरको कुरो कसरी मिलाउने हो? दुई थरीको विद्यार्थीहरूलाई चाहिँ जोड्ने के गरी हो? त्यो बारेमा एकदमै सोचौँ। यो चाहिँ नि शैक्षिक सोचाइको कुरो हुनसक्छ। हामी जस्ता सडक छाप पनि छौँ, पदमा भएका मान्छेहरू पनि छन्, प्रतिनिधित्व गर्ने मान्छेहरू पनि छन्, सबै मान्छेहरू बसेर संवाद गरौँ। त्यो भएपछि त्यसले के दिन्छ भनेर भने ल निजी बन्द गर्ने भए बन्द गरौँ, बन्द गर्ने भएदेखि कसरी बन्द गरौँ भने यो 28%लाई लगेर राखौँ, अभिभावकको अपेक्षासँग हाम्रा कुराहरू पनि जोडौँ, सरकारी स्कुलको शिक्षकहरूसँग पनि राखौँ, शिक्षक सङ्घ महासङ्घका साथीहरूसँग पनि बसौँ, त्यस्ता साथीहरूसँग बसेर संवाद गरेर निकालौँ। मैले दोस्रो बाटो यहाँहरूलाई भने। तेस्रो बाटो कहाँनिर हो भनेर भनेदेखि अहिले आएको समस्यालाई लिएर हो। त्यो समस्याको जड कहाँनिर भयो भनेदेखि शिक्षा मन्त्रालयले सुरु गरेको जडबाट भयो। निजी विद्यालयले के गरिदियो भनेर भनेदेखि चाहिँ नि अनलाइन क्लास भनेर भन्यो। उहाँहरूको अर्घेलाई र बदमासी कहाँनिर भयो भनेदेखि त्यो भनेपछि भत्ता पैसा माग्नु थाल्नुभयो। अब कति पैसा माग्ने, त्यहाँनिर टुङ्गो गरिदिया भए हुन्थ्यो। निजी के अरे सरकारले के गरिदिया भए हुन्थ्यो शिक्षा मन्त्रालयले भन्दाखेरि निजी विद्यालय होस् अथवा चाहिँ सरकारी विद्यालय होस्, जसले अनलाइन कक्षा सुरु गर्छ वा अहिलेको भाषामा कथित वैकल्पिक, म त वैकल्पिक भन्न चाहन्न, पूरक भन्ने गर्छु, किनभने त्यो भोलिको निम्ति जरुरी भइसक्यो। अहिले नै झन्डै 18-20% केटाकेटीहरू विद्यालय छोड्ने अवस्थामा पुगिसक्यो। त्यो केटाकेटीहरूलाई चाहिँ एड्रेस गर्न निम्ति चाहिँ हामीले सोच्नुपर्ने के हो भने त्यो विद्यार्थीलाई के गर्ने, त्यसको निम्ति चाहिँ के थियो भनेर भन्दा अहिले भनिएको वैकल्पिक शिक्षाको निम्ति खुला मोडबाट जाने डिजाइन हामीसँग थियो र अनिवार्य रूपमा विद्यार्थी कहाँ पुग्नु पर्थ्यो। केही स्कुलहरूले पुगेका पनि छन्, सरकारी स्कुलले पनि पुगेका छन्, निजी स्कुलले पनि पुगेका छन्। म सलाम गर्छु वास्तवमा। केहीहरूले के गरे भन्दै यो त बिदा हो भनेर भन्दा ढुक्कै परिरहेको भएछ। अब निजीलाई चाहिँ जिउनु पर्ने भए हुनाले ऊ अलिकति आक्रामक भयो। त्यसो हुँदाखेरि चाहिँ पैसा माग्ने किसिमको कुरोकानी भयो। शिक्षा मन्त्रालयले पैसा हुँदैन, मनोरञ्जन मात्रै गरा, यो दुर्मति भयो। मैले शिक्षा मन्त्रालयको दुर्मति दुर्बुद्धिको परिणति भनेर भन्न खोजेको छु। किनभने शिक्षा मन्त्री आफै कुलपति हो खुला विश्वविद्यालयको। उहाँको विश्वविद्यालयमा खुला भर्ना हुन्छ, अनलाइन भर्ना हुन्छ, अनलाइन जाँच हुन्छ, अनलाइन पढाइ हुन्छ। भने अनलाइन पढाइ अपराध हो र? होइन नि। अब यहाँनिर समाधान के हो भनेर भन्दाखेरि अनलाइनमा चाहिँ फेरि जुन ढङ्गले अहिले निजीले पढाइरहेको छन्, मैले पुरा हात लाएर रुनुपर्ने अवस्था हुन्छ। म मेरै नातिलाई हेरिरहेको छु, कसरी त्यो घन्टौँ लाएर पढाउने अनलाइन भनेर भने कि क्लास हो र भने। अनलाइनमा त अलिकति मनोरञ्जन गर्न पाउनुपर्छ केटाकेटीले, अलिकति नयाँ कुराकानी थाहा पाउनुपर्छ, दुईवटा प्रश्न दिनुपर्छ, प्रश्न पनि त्यही किताबमा तिनीहरू भएको ट्वाक्क ट्वाक्क क्या हो यो रमाइलो, त्यो रमाइलो गर्नु भएन। भनेपछि अनलाइनको निम्ति कसरी पढाउने भन्ने अन्तर्राष्ट्रिय जगतमा छन् हो दस्तावेजहरू, अहिले त कम्प्युटरमा भर्र बसेर हेर्न पाइन्छ नि त। त्यो किसिमको कुरो ल्याएर त्यसलाई प्रभावकारी बनाउनलाई रेडियोबाट प्रभावकारी बनाउने तरिका के, टेलिभिजनबाट प्रभावकारी बनाउने तरिका के, वा अनलाइनबाट प्रभावकारी बनाउने तरिका के, अफलाइनबाट प्रभावकारी तरिका बनाउने तरिका के, विद्यार्थीलाई कहाँ कहाँ छन् त त्यो विद्यार्थीमा के गर्ने भन्ने किसिमको कुरोहरू निजीले गरेन। त्यो बेइमानी हो, मैले बेइमानी नै भने, त्यो बेइमानी निजीको तर्फ। अब त्यति भइसकेपछि अब तपाईँहरू चाहिँ समाधान कहाँनिर हुनसक्छ त भन्दाखेरि अब शिक्षकहरूलाई जो होमसरहरू हुनुहुन्छ वा चाहिँ अरू साथीहरू हुनुहुन्छ, सरकारीका साथीहरूसँग पनि म बारम्बार भनिरहेको छु, अब शिक्षकले आक्रामक ढङ्गबाट शैक्षिक सामग्री बनाउन थाल्नु। अनलाइन सामग्री कस्तो हुन्छ, अफलाइन सामग्री कस्तो हुन्छ, रेडियोको लागि कस्तो हुन्छ, टेलिभिजनको लागि कस्तो हुन्छ, यी सामग्रीहरू बनाइसकेपछि राम्रो सामग्री हुन्छ। शिक्षा मन्त्रालय नकुरौँ, त्यो हुटिट्याउँ पार्टी हो। हुटिट्याउँ पार्टी मैले किन भने मैले बनाइदिएँ कि सबै काम लाग्छ भनेर भन्यो। अहिले हजुरहरूले थाहा पाइसक्नुभयो होला रिपोर्ट के आउँदैछ भनेर भन्दै अनलाइन प्रभावकारी भएन, यो सिल्ली काम हो। अनलाइन प्रभावकारी भएन भन्ने हो कि अनलाइन प्रभावकारी यसरी बनाउने भन्ने हो? बुद्धि चाहिने कहाँनिर हो? प्रभावकारी भएन भने त बुद्धि चाहिँदैन नि। प्रभावकारी यसरी बनाउँछु भन्नु पऱ्यो नि, त्यसको निम्ति बुद्धि चाहिने हो, यहाँनिर खर्च गर्नु। मलाई लाग्छ निजी स्कुलको साथीहरूले पनि त्यहाँ खर्च गर्नुपर्छ, सरकारी पनि साथीहरूले खर्च गर्नुपर्छ। त्यहाँनिर मलाई लाग्छ त्यति गर्न सकियो भने त्यसले अर्को बाटो दिन्छ। अब अहिले आएको समस्या यो स्कुल बन्द ठ्याक्कै, यो बेइमानी हो। मैले बेइमानी भने ठाड्दै किन बेइमानी भयो भने केटाकेटी पढ्दै पढ्दै चाहिँ झ्याप्प गऱ्यो, गाडी हिँड्दै हिँड्दै गएर ढ्याक्क ब्रेक लगाइदिएपछि के हुन्छ होला, मान्छे त पल्टिन्छ नि। त्यो पल्टाउने किसिमको काम धन्दा भयो। अब त्यो पल्टाउने किन भयो भनेर भन्दाखेरि निजी विद्यालयहरूले के बुझिरह्यो भने हामीले यिनलाई चाहिँ नि किन्न सक्छौँ भनेर उनले बुझिरहेको छ। के कसो मैले छाडै भने किन्न सक्छौँ भनेर भने बुझिरहेको छ। त्यो किनिन्छ भनेर भने सबैलाई थाहा छ, त्यो नाटक गर्नु पनि पर्दैन। मैले नाटक गर्नु पनि पर्दैन, किनभने नेताहरूलाई थाहा छ निजीहरूले बेला बखतमा पैसा तिर्छन्, चुनावमा उनले पैसा तिर्छन्, आवश्यक पर्दा विद्यार्थीहरूलाई लौ खर्च भनेर विद्यार्थीलाई खर्च दिन्छन्।
छैन सर, होइन, त्यो घोषणै गरेको घोषणै गरेको छु, त्यो छलफलै गरौँ न,
नाइ नभन्नुहोस् न, म इमान्दारी साथ भन्छु, मैले यहाँ मान्छे ल्याइदिउँ बाबु
छलफलै गरौँ, कारवाही गर्छु म।
म त्यसैले यहाँ के भने होइन, त्यसरी नभन्नुहोस्। म किन मैले तपाईँहरूलाई चाहिँ भन्दैछु भने, किन तपाईँलाई भन्दैछु भने सामान्य ढङ्ग छ, सामान्य ढङ्ग छ, याद गर्नुहोस्।
विद्यार्थी सङ्घलाई मेरो कोही नेतालाई कारवाही म कारवाही गर्छु, तपाईँहरूलाई पनि कारवाही गर्छु। पैसा होइन, ठिक छ, ठिक छ, ठिक छ।
मैले खालि यहाँहरूसँग के भनिरह भने एकदम पोयो नलुकाउँ क्या। यो पोयो लुकाउने बानीले के बर्बाद भयो भनेदेखि विद्यार्थीलाई कसैले
होइन, विद्या सर, त्यो खुलासै गरिदिनु पर्छ तपाईँले, किनभने
त्यो खुलासा गरिदिउँ न,
एकदम
पैसा चाहिँ होइन, पैसा चाहिँ होइन, एकदम खुलासा गरिदिनु
कसले कसलाई दिएछ खुलासा गरिदिनुहोस् सर। म एकदम
होइन, ढुक्कसँग भन्नुभएछ, यहाँ थाहा पाउन सक्नुहुन्छ।
म यहीँबाट घोषणा गर्छु, मेरो स्कुलको पैसा यहीँबाट घोषणा गर्छु, कारवाही
म तपाईँलाई अर्को उदाहरण भन्छु, क्यास दिने किसिमको चलन
पैसा चाहिँ
प्याप्सनको यहीँबाट घोषणा गर्छु, पुरा प्याप्सनको साथीहरू यहाँ हुनुहुन्छ, शिक्षक यहाँ हुनुहुन्छ, सबले भन्नुभयो, म यहीँबाट कारवाही घोषणा गर्छु।
त यसरी हेर्नु न ल, रमेश सिलवाल, त्यसो भए चाहिँ रमेश सिलवाललाई बोलाएर ल्याउनुहोस्, उहाँलाई सोध्नुहोस् कुन कुन अखिलका केटाकेटीहरूले कसरी पैसा लिए भनेर उहाँले भनिदिनुहुन्छ।
पैसा चाहिँ दिएको छ।
कसलाई सर? कसलाई?
कसलाई सर?
रमेश सिलवाल, मैले उदाहरण भने सुभाष सरलाई नै सोध्नुहोस्, तपाईँले कतिजनालाई चाहिँ नि पैसा तर्सा बेला दिनुभयो, कति बेला चाहिँ तपाईँले फर्का बेला दिनुभयो, भन्नुहोस् न, भन्नु पनि
त्यो कुरा त भन्नु पर्यो।
भन्नुहोस् न, अखिलको पैसा भने भन्नुहोस्, मैले त घोषणा गरेको छु त, पत्रकार सम्मेलन गरेर पत्रकार सम्मेलन घोषणा गरेको छु कारवाही गर्छु भनेर।
पर्यो हो। किन मैले त्यसरी भने यहाँहरूलाई भनेदेखि अब यो अपराध कर्म भयो क्या। म तपाईँलाई अर्को उदाहरण भन्छु, डाक्टर गङ्गालाल तुलाधर जो सांसद हुनुहुन्छ, अहिले हुनुहुन्छ कि हुनुहुन्न के हो, डाक्टर गङ्गालाल तुलाधर शिक्षा मन्त्री, मैले उहाँलाई सोधेँ, ए मन्त्रीज्यू अब त बेला भयो नि, हिजो त दुई थरीको शिक्षा भयो भनेर भन्ने बेइमानी गरेर त हल्ला गरे हो कि होइन, मेरा केटाकेटी उफारे हो कि होइन, अब ती उफार्ने बेलामा गर्ने के हो भन्दा सर भन्न नमिल्ने, चुनाव चाहियो पैसा उसैसँग, फलान चाहियो पैसा उसैसँग, नोकरी गराइदिनु पऱ्यो भन्न जाने उसैसँग, अब के बन्द गर्नु? मैले भने यही कुरा इमान्दारी साथ भनिदिनुहोस् न, भन्ने नामै भन्दैछु मैले। त्यसो भनेपछि मैले यो हजुरहरूसँग के भनिरहेँ भनेदेखि यो नौटङ्की नगरौँ। मैले नौटङ्की भन्ने शब्दै प्रयोग गरेँ, किनभने एकातिर चाहिँ आफूले त्यसबाट फाइदा लिइरहने, अर्कोतिर चाहिँ त्यो गर्ने किसिमको हिसाब हो। अर्को ढङ्गले हेर्नुहोस्, सांसद हुने मान्छे र लगानी गर्ने मान्छे एउटै हो कि होइन? तपाईँ तुलना गरेर हेर्नुहोस्, डाक्टर वीरेन्द्र रिजाललाई समात्नुहोस्, डाक्टर विमला राई पौडेललाई समात्नुहोस्, दुईजना मान्छे तपाईँको अनुहारमा नजिक हुनुहुन्छ, दुईवटा मान्छे मैले भने, अरू मान्छे पनि होलान्। अब खोज्दै जानुभयो भने माओवादीका पनि भेटिन्छ। लगानी गर्ने उनी, सांसद बन्ने उनै, पैसा दे भनेर भन्ने उनी हो कि होइन? ल भन्नुहोस्, नाइ भन्नुहुन्छ? नभन्नुहोस् न। अब त भन्नुहोस्, ए मित्र तपाईँको यो दोहोरो चरित्र किन हो? तपाईँ सांसद देशको हो कि लगानीकर्ता हो? भन्नुहोस् न अब। किनभने डाक्टर वीरेन्द्र रिजाल आफै भनिरहनु भएको छ मेरो लगानी छ भनेर। डाक्टर विमला राई पौडेललाई मैले सोधेको छु, के हो डाक्टर साहब यो रमाइलो के गरे, हिजो त उचाले होइन मेरा विद्यार्थीलाई भनेर भन्दाखेरि होइन सर, अब त्यसमा आफ्नो पनि लगानी छ, बुझ्यो कुरो। किनभने उहाँले केही दिन अगाडि संसदमै भन्नुभयो अब निजीलाई पैसा दियो हो। त्यसो भनेपछि अब हजुरहरूले के टुङ्गो गर्नु पर्यो भने उहाँहरूलाई समात्नु पर्यो र नेताहरूलाई भन्नु पर्यो, तपाईँले पैसा माग्या हो हजुर, काङ्ग्रेस भए पनि मागेकै हो, एमाले भए पनि मागेकै हो, माओवादी भए पनि मागेकै हो, चन्दवादी हुँदा पनि मागेको हो, के अरे समाजवादी जनता पार्टी हुँदाखेरि पनि मागेकै हो, नाइ नभन्नुहोस्। कति माग्नुभयो, कसरी माग्नुभयो, ठाडै पैसा माग्नुभयो कि मेरो यो कार्यक्रममा लगानी गर्दै भनेर भनेर माग्नुभयो, यो दुईवटा चाहिँ भाषा टुङ्गो गरिदिनुहोस् भनौँ। अब भनौँ इमान्दारी साथ। त्यति भइसकेपछि तपाईँलाई हामीले अर्को एउटा बाटो पाउँछौँ। किनभने यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट जसलाई भन्छन् नि, त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको असर हामीले भोग्नु पर्यो।
त्यसो भइसकेपछि अब अहिले आएर चाहिँ विद्यालय ठ्याक्क बन्द भयो। बन्द गर्ने बेलामा उहाँहरूले गर्नुभएको बदमासीलाई अब एकचोटि विचार गर्नुहोस्। शिक्षकलाई तलब उहाँहरूको तिनवटा माग थियो, तिनवटा माग। नम्बर 1, शिक्षक कर्मचारीलाई तलब दिन सकिन्न। नम्बर 2, उहाँहरूले के भन्नुभएको थियो, घरभाडा तिर्न सकिन्न। नम्बर 3, उहाँहरूले के भन्नुभएको थियो, ब्याङ्कको लोन तिर्न सकिन्न। मैले शिक्षा मन्त्रीजीसँग पनि भने, मन्त्रीज्यू यो तिनवटा माग हो भने म जस्ता मूर्ख अभिभावकहरू पैसा तिर्न तयार छौँ, म जस्ता मूर्ख अभिभावक, शब्दै यही प्रयोग गरे हो, तिर्न तयार छौँ, किनभने मेरा छोराछोरी पढ्दा, मेरा नाति नातिना पढ्दा मैले तिर्नुपर्छ, अब्लिगेटरी। रहर लाग्ने निजीमा पढाउने अनि पैसा तिर्दैन भनेर न्यु खोज्नु पाइन्छ? पाइएन नि। तपाईँ तिर्न सक्नुहुन्छ तिर्नुहोस्, सक्नुहुन्न वर्गीकरण गर्नुहोस्। अब निजी स्कुलले वर्गीकरण गर्न मिल्दैन। आफ्ना अभिभावकलाई बोलाएर तपाईँ तिर्न सक्ने कोटीको हो नम्बर 1, तिर्न तपाईँ आधा मात्रै तिर्न सक्ने नम्बर 2, तपाईँ तिर्नै नसक्ने नम्बर 3 कोटी बनाउनु मिल्दैन। ए बाबा, पुलिसको स्कुलमा, सिपाहीको स्कुलमा गएर हेर्नुहोस् एकचोटि, पुलिसको सिपाहीको स्कुलमा फुली लाउने त्यसको यति रुपियाँ तिर्छ, त्यो चाहिँ नि क्रस खुकुरी लाउने यति रुपियाँ तिर्छ भनेर बनाएको छ पुलिसले, सिपाहीले। तपाईँ बनाउनु मिल्दैन? किन बनायो? त्यसको निम्ति तपाईँ शिक्षा मन्त्रीसँग गुहार्नु पर्थ्यो? त्यो नचाहिने काम गर्नुभयो नि। घाउ आएको छ एकातिर औषधि लाउने अर्कोतिर गर्नु हो। त्यो त अभिभावकसँग बसेर संवाद गर्न सकिन्थ्यो नि। अभिभावकसँग हुनुहुन्छ, अभिभावकहरू बारम्बार भनिरहेको छ तपाईँ लगानी गर्नुभएको छ, दुःख गर्नुभएको छ होइन। धर्म सरले पनि भनिरहनु भएको छ, धर्म सर जस्तो मैले भने कडापाटी हो तपाईँ भनेर भने कडापाटीले पनि भनिरहनु भएको छ। उहाँले के भनिरहन्छ, तपाईँ लगानी गरेपछि हामीलाई चित्त बुझाउनुहोस्, पैसा लिनुहोस् भनेर भनिरहेको छ। त्यति भन्दाखेरि पनि अब शिक्षा मन्त्रीमा किन नआउनु भयो? शिक्षा मन्त्रीको त बिजोग छ जात्रा, मैले जात्रा नै भने उहाँको जात्रा, किनभने कहिले यसो गर भन्नुहुन्छ, कहिले उसो गर भन्नुहुन्छ, अब कुन चाहिँ गर्ने हो? त्यो अवस्था थाहा पाई थाहा पाइकन जानी जानिकन अभिभावक नगरेर किन जानुभयो उहाँ? त्यसले मैले हजुरहरूसँग के अनुरोध गरेँ भनेदेखि आफ्ना अभिभावकलाई जम्मा पारौँ, जोसँग के अरे दूरी कायम गरेर जम्मा पार्नुहोस् एउटा तरिका होला, अनलाइनबाट जम्मा पार्नुहोस् अर्को तरिका होला, टेलिफोनबाट जम्मा पार्नुहोस् अर्को तरिका होला, सार्वजनिक सूचना गरेर चाहिँ ल तपाईँको के के हो विचार भनेर भन्नुहोस् त्यो अर्को किसिमको तरिका होला। गरौँ। त्यति गर्ने बित्तिकै हजुरहरूले बाटो पाउनुहुन्छ, त्यसपछि समस्या भएन। होम सरले भन्नुभएको जस्तो पैसा नपाउने समस्या पनि भएन, तपाईँले भने जस्तो अप्ठ्यारो पनि भएन, शिक्षक कर्मचारीको तलब पनि आयो। रह्यो घरभाडा, घर नै उपयोग नगरेपछि घरभाडा पैसा माग्नु पाइन्छ? त्यो त ठाडै बेइमानी हो, त्यो ठाडै बेइमानी हो भने मैले भने ठाडै बेइमानी हो। त्यसो भए त्यो बेइमानीलाई समाधान के गरी गर्ने त भन्दाखेरि तपाईँसँग दुईवटा बाटो छ। एउटा कि कमाएको पैसाबाट तिर्नुहोस्, कि चाहिँ तपाईँ के गर्नुहोस् भने घरबेटीलाई त पैसा छैन अहिले यही हो, युवराज खतिवडा, डाक्टर युवराज खतिवडाले एक महिना पनि कति महिना पैसा नलिनु भनेको छ, तपाईँ पनि नलिनुहोस् भनौँ, उपाय हो नि त। होइन घरबेटी मरे छोड्दैन भने तपाईँ छोडिदिनुहोस् स्कुल, तपाईँ छोडिदिनुहोस् र अनि त्यसो गरेर भन्नुहोस् के भने ए त्यसो भए चारवटा स्कुल मिलाउनुहोस् र मर्ज गरौँ न त, अब मर्ज गरौँ, गतिला स्कुल बनाउन सकिन्छ। अब निजी कहाँनिर राख्ने, सरकारी कहाँनिर राख्ने बनाउँ। अब त्यो राइट टाइम हो अहिले बनाउन, चारवटा प्रधानाध्यापक बनाउन, हेड टिचर प्रिन्सिपल तपाईँको भाषामा बनाउन। चारवटा प्रिन्सिपल बनाउनलाई के हुन्छ होइन, नेकपाका दुईवटा हाकिम, समाजवादीको दुईवटा हाकिम, तपाईँका चारवटा हाकिम हुन्छ। किन हामी नाइ भन्दैनौँ? कसो हो भन्छौँ? भन्दैनौँ नि। हाम्रा अध्यक्ष द्वय भन्छ कि भन्दैन हो नि। माने नाइ नभन्नु क्या, मैले यहाँहरूसँग के भने असाध्यै व्यवहारिक ढङ्गबाट भन्दैछु। यति गर्ने बित्तिकै पैसा तिर्न सक्नेले घरबेटीलाई फकाएर तिर्छन् वा आधा पैसा तिरेर गर्छन् वा स्कुल राख्छन्, नसक्नेले दुईवटा तिनवटा स्कुल मर्ज गर्छन्। त्यो अत्यन्त राम्रो अवसर हो अहिले, किनभने स्कुल निजी स्कुल छाडा भयो, यो जथाभावी छाडा खोले किन भनेर भन्दाखेरि चाहिँ अब सोध्नुहोस् नेपाली काङ्ग्रेसलाई सोध्नुहोस् त, उदार अर्थनीति भएको हुनाले त्यसलाई त एकदम प्रमोसन गर्नुपर्छ। हिचडी अस्ति कि झन् अस्ति प्रदीप पौडेलले भाषण गर्दै हो, अब नाइ भन्ने कसलाई नाइ भन्न जान्नुहुन्छ? किनभने माउहरूले भने त्यही। अब उनले छाडा छोड्नेलाई हामी नियमन गरौँ भनेर भनौँ, त्यति भएपछि नियमन हुन्छ। तेस्रो बुँदा चाहिँ जुन छ नि यो के अरे ब्याङ्कको लोन, ब्याङ्कको लोन लिएकोमा शिक्षा मन्त्रीसँग मैले भन्दाखेरि उहाँले के भन्नुभयो भने म पनि सम्झौता गर्नलाई लागिरहेको छु, तागिदा गरिरहेको छु, त्यो किसिमको कुराकानी गरिरहेको छु। भन्नुहोस् त, अमेरिकामा चल्छ, फ्रान्समा त्यही नियम छ, अस्ट्रेलियामा त्यही नियम छ, इङ्ल्यान्डमा त्यही नियम छ, जर्मनीमा त्यही नियम छ, इटालीमा त्यही नियम छ, तपाईँ कहाँ हुँदैन? गर्नु। अहिले नकमाएको बेलामा पैसा नतिर्ने, ब्याज नतिर्ने, साउ त तिर्नुपर्छ अनिवार्य हो, किनभने तपाईँले ल्यायो नि होइन र, ब्याज अहिले नतिर्ने, जतिखेर कमाउनुहुन्छ त्यो बेलादेखि ब्याज तिर्ने गरौँ। त्यति गरिसकेपछि हामीसँग समाधान निक्लन्छ। त्यसो गर्न सकियो भनेर भनेदेखि मलाई के लाग्छ भनेर भने अहिलेको समस्या जुन हो त्यो सल्टिन्छ। अब निजी मुर्दाबाद गर्ने भएदेखि सरकारी स्कुलमा चाहिँ कहाँनिर त्यसलाई एडजस्ट गर्ने भनेर भन्ने किसिमको डिजाइन गरौँ। निजीलाई नियमन गर्ने हो भनेर भनेदेखि मर्ज गर्ने किसिमको बाटोमा जाउँ। निजीलाई छाडा छोड्ने र यो रमाइलो गरिरहने रमाइलो गरिरहौँ। र जो समस्या तपाईँहरूले चाहिँ भोगिरहनु भएको छ शिक्षा मन्त्री कहाँ, प्रधानमन्त्री कहाँ, यहाँ धाउने बाहन छोड्नु, हामी कहाँ धाउने हो तपाईँले? किनभने हामी हो पैसा तिर्ने, हामी पैसा तिर्ने मान्छेहरूले कहाँ गएर चाहिँ तपाईँले भन्नुहोस् के गर्ने हो भनेर भन्नुभयो भने मलाई लाग्छ बाटो निक्लन्छ। र फाइनल्ली मैले के किसिमको हिसाब गर्छु भने अब यो शिक्षालाई चाहिँ नि जुन 3 महिना बदमासी भयो, बेइमानी, अपराध, मैले ठाड्डै अपराध भन्ने गर्छु, अपराध भयो, विद्यार्थीको समय चोरी गर्ने कोही बेइमान हो भने हामी शिक्षक हो, कर्मचारी हो वा प्याप्सन हो, यन प्याप्सन हो, महासङ्घ हो, नाइ भन्नु पर्दैन, अब लाज मान्नु पर्दैन। विद्यार्थीको 3 महिना 4 महिना गयो। अब यो 3-4 महिना जाँदाखेरि विद्यार्थीमा परेको तनाव हेर्नुहोस् त, उनको कतिजना केटाकेटीहरू मरे, 1400-1500 केटाकेटीहरू मरे। त्यो 1400-1500 परेको मध्ये झन्डै आधाभन्दा बढ्ता युवा छन्, नाइ भन्नुहुन्छ? तथ्याङ्क त्यही भन्छ। त्यो मर्ने भनेर भनेको आत्महत्या गरेर मर्ने केटाकेटीको भन्दैछु म। त्यो स्थितिमा अब यो अलमलमा राख्न पाइन्छ? पाइँदैन नि। अब यो त आक्रामक ढङ्गबाट के गर्नुपर्छ भनेर भन्दाखेरि अनलाइनबाट जाने हो कि अफलाइनसँग जाने हो कि पालिकासँग सहकार्य गर्ने हो कि अथवा चाहिँ नि यो दूरी कायम गरेर, त्यो मैले केही देखाएको छु, शिक्षक सङ्गठनकै साथीहरूले गरेको आक्रामक तरिकालाई मैले साह्रै सलाम ठोकेको छु। मकवानपुरको शिक्षक साथीहरूले ननिदाएका शिक्षक भनेर भनेर चाहिँ शीर्षकै राखेर अभियान चलाएको छन्। त्यो निदाएका, मरेका, सुतेका, सुतेको बहाना गरेका भनेर भन्ने बेइमान मै हो, मै बेइमान हो। मैले भने, मलाई रेस्पोन्स गर्नुभयो उहाँहरूले, मैले भने सलाम ठोक्छु किनभने तपाईँले काम सुरु गर्नु। उहाँहरूले कति राम्रो तरिका गर्नुभएको छ, अभिभावक बोलाउनु भएको छ, चट्ट होमवर्क दिनुभएको छ, विद्यार्थीको को को जाने, कहाँ कहाँ जाने भनेर टोल बनाउनु भएको छ, टोलमा विद्यार्थी जानुभएको छ, के अरे शिक्षक जानुभएको छ, जिम्मा लाउनु भएको छ फलानुमा यसो गर्ने भने विद्यार्थीको शैक्षिक पत्र, टेलिफोन के अरे रेडियो सुनिसकेका केटाकेटीहरूलाई तपाईँले के सुन्नुभयो भनेर संवाद गर्नलाई चाहिँ संवादको थलो बनाउनु भएको छ। टेलिभिजनहरूलाई मान्न पर्दैन, त्यो कसै शिक्षा मन्त्रालयले गरे हो र भने शिक्षक सङ्गठनका साथीहरूले गर्नुभयो। त्यस्तै गरेर तपाईँको के अरे यो म्याराथन 2020 भनेर भनेर चाहिँ भनेर त्यो माइक्रो टिचिङ म्याराथन 2020 भनेर शिक्षक सङ्गठनकै साथीले सुरु गर्नुभयो। शिक्षक सङ्गठनको साथीले सुरु गरेको, फेरि म शिक्षक सङ्गठनवादी होइन, फेरि म बच्चावादी मात्रै हो। त्यसो भएपछि तपाईँ याद गर्न सक्नुहुन्छ, म्याराथन 2020 भने 15 मिनटमा कति राम्रोसँग पढाउने डिजाइन बनाउनु भएको छ शिक्षकले, नाइ भन्नुहुन्छ? त्यो कुराकानी निजीले गर्नु मिल्दैन, गरौँ। त्यति गर्ने बित्तिकै के हुन्छ भने केटाकेटीहरूले पढ्ने विकल्पको बाटो भेट्टाउँछ। यो बाटो भयो भने न हामीले आत्तिनुपर्छ, न अत्याउनुपर्छ, न शिक्षक साथीहरूले चाहिँ तलब पाइन भनेर गुनासो गर्नुपर्छ, न निजीले स्कुल चलाउनु पाइन भनेर पीडा मान्नुपर्छ, न मन्त्रीले गरेन फलानाले गरेन भनेर पत्रकारहरूले गीत गाउनुपर्छ। यो स्थितिबाट मुक्त हुने हो भने यो बाटो सोचौँ। अवसर दिनुभएकोमा फेरि पनि आभार व्यक्त गर्दै आफ्नो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
Thank you so much.